नीलहिरा समाजमा आश्रय लिन पुगेका यौनिक अल्पसंख्यकहरू सुनिल बाबुबाटै प्रताडित छन्। दात्री निकायले यौनिक अल्पसंख्यकका लागि दिएको सहयोगको सदुपयोग त परै जाओस्, उनीहरू उल्टै दुर्व्यवहार र यातनाको शिकार हुने गरेका छन्। ती मध्येका हुन् बाजुराका सन्तोष रावल। 15 वर्षका रावललाई पन्तले बोर्डिङमा पढाउने आश्वासन दिएर काठमाडौँ ल्याई घरेलु मजदुर बनाए।
4 बजे उठालेर घर पुछा लगाउनुहुन्थ्यो, गेट बाहिर आँगन सफा गर्ने, खाना पकाउने जम्मै कामहरू गराउनुहुन्थ्यो। अनि उता बस्दाखेरि चाहिँ मलाई साह्रै नै नराम्रो व्यवहार गर्नुहुन्थ्यो। अब आमाले चाहिँ काम गरेर खान मिल्दैन होइन भने तँ राति यहाँबाट घरबाट निस्केर गइहाल भन्नुभयो। अनि राति मलाई पिट्न पनि थाल्नुभयो, तर मैले आफ्नै आमा बाउ समान मानेर उहाँले कराउनु भए पनि ठिकै छ, हाम्रो आमा बुवाले कराए पनि घरमा पनि यस्तै हुन्थ्यो भनेर मैले त्यति पनि सहेर बसेको थिएँ। त्यसपछि चाहिँ एक दिन चाहिँ उहाँ सरको ड्याडीले चाहिँ मलाई पिट्नुभयो।
रावल अहिले अर्को एक संस्थाको शरणमा छन्, बद्री पुन। तेस्रो लिङ्गीको पहिचान सहित नागरिकता लिने पहिलो यौनिक अल्पसंख्यक बद्री पुन पनि पन्तको निशानामा परे। तेस्रो लिङ्गीको नागरिकता लिन यौनिक अल्पसंख्यक समुदायले अगुवाहरूलाई दबाब दिन थालेपछि सुनिल बाबुले बद्री पुन, विष्णु अधिकारी र चन्द मुसलमानलाई नागरिकता लिन लगाए तेस्रो लिङ्गीको पहिचानमा, तर आफूले लिएनन्, किनकि पन्तलाई थाहा थियो तेस्रो लिङ्गीको नागरिकताबाट राहदानी बन्दैन।
राम्रो हुन्थ्यो भने सुनिल बाबु पन्तले लिने रहेछ होइन। होइन यस्तो अड्किन चाहिँ उहाँलाई त अमेरिका जानु छ, के अरे दुनियाँभरको कार्यक्रममा जानु छ, उहाँ त अड्किनै भएन भन्ने उहाँको त धारणा हो नि त। हामीलाई अड्केर उहाँलाई आपत्ति होइन।
अहिले यी तिनैजना तेस्रो लिङ्गी नागरिकताकै कारण विदेश जाने र रोजगारीको अवसरबाट वञ्चित भएका छन्। तर सबैभन्दा पहिले पहिचान सहितको नागरिकता लिनेहरूलाई नै सुनिल बाबु पन्तले जागिरबाट हटाएर बेवारिसे पारेका छन्।
यो नागरिकताले कहीँ गएर काम पाएको छैन। म मेरो रोजीरोटीको लागि म विदेश जान चाहन्छु, तर मेरो पासपोर्ट छैन। तर पनि मैले पासपोर्ट पाऊँ भनेर सर्वोच्च अदालतमा निवेदन राखेको पनि 2 वर्ष झन्डै 2 वर्ष पुग्नु लाग्यो। त्यो चाहिँ अझै विचाराधीन अवस्थामा छ। उहाँले नलिनु भएको क्या, उहाँले नलिएर हामीलाई बाध्य पार्नु भएको। हेर्नुहोस्, हामी यसले गर्दा घरको न घातको भएछौँ। अब म कहाँ जाने?
नीलहिरा समाजभित्र महिला र पुरुष समलिङ्गी र तेस्रो लिङ्गी बीच विभेद छ। सुनिल बाबु पुरुष समलिङ्गी भएकाले नीलहिरामा पुरुष यौनिक अल्पसंख्यकले बढी सुविधा पाउँछन्। बद्री पुन महिला तेस्रो लिङ्गी हुन्।
महिलाहरूलाई भयङ्कर विभेद हुने गरेको छ बुल डायमन्ड सोसाइटीमा। महिला समलिङ्गी र तेस्रो लिङ्गीहरूलाई अत्यन्तै लिङ्ग विभेद गर्ने गरेको छ। यही तरिकाले जाने हो भने 2 वर्षभित्रमा बुल डायमन्ड सोसाइटीमा महिला समलिङ्गी र तेस्रो लिङ्गीको अवस्था जिरो रहन्छ। दिनानुदिन उहाँहरूको अवस्था र मेरो स्वयं मेरो अवस्था दिनानुदिन खस्किएको छ। त्यहाँ लिङ्ग विभेद भएको छ। त्यस कारणले गर्दाखेरि म एकदम दुखी छु। त्यही आवाजहरू उठाएकै कारणले उहाँ सुनिल बाबु पन्तले मलाई हटाएर मलाई घर न घरको बनाएको छ।
अर्का हुन् शुभेच्छा मगर। महिला समलिङ्गी मगर पनि पन्तको निशानामा परे।
मैले जुन आरोप लगाएँ संस्थालाई बेइज्जत हुने काम गरेर बाहिर अरू संस्थाहरूलाई खबर यस्तो कुरा भने भनेर त्यो उसमा मलाई स्पष्टीकरण माग्यो। स्पष्टीकरणको उत्तर दिँदाखेरि त्यो स्पष्टीकरणको उत्तर नै राजीनामा हो जस्तो सम्झेर मलाई त्यहाँबाट निकाल्यो।
सुजन तामाङ हुँदै नभएको यौनिक अल्पसंख्यकको नाम हालेर सेभ the चिल्ड्रेनलाई रिपोर्ट बुझाएको विरोध गर्दा सुनिलको तारो बने उनी पनि।
123जना मात्र हामीले चाहिँ एमएसएम र एमएसडब्लुहरू भेट्टाएको थियौँ। तर यसरी 190जना चाहिँ किन पठाउनु भयो भनेर मैले हाम्रो प्रोग्राम अफिसर बासु गुरागाईजीलाई भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ यसलाई यस्तोलाई फेक भनिँदैन, यसलाई ट्रिक भनिन्छ। हामीले चाहिँ ट्रिक लगाउनुपर्छ, ट्रिक लगाएपछि चाहिँ हामीलाई चाहिँ बजेट आउँछ, पैसा आउँछ भन्नुभयो पहिला।
यस्ता थुप्रै यौनिक अल्पसंख्यकहरू छन् जसले नील हिरामा आश्रय होइन यातना पाइरहेका छन्। सुनिल बाबुसँगै 5 वर्ष काम गरेका सागर थापा अहिले दुबईमा छन्। उनी त पन्तले नै यौनिक अल्पसंख्यकलाई सडकमा देह व्यापार गर्न पठाउने गरेको दावी गर्छन्।
सुनिल बाबु पन्तले के गर्नुहुन्थ्यो भने ठमेलमा नगएको व्यक्तिलाई चाहिँ नीलहिरा समाजमा जब दिँदैन थियो, डिस्क्रिमिनेसन गरिन्थ्यो। अनि एउटा जीवन बचाउनको लागि भए पनि उनीहरू चाहिँ ठमेल जाने, पैसाहरू लिने, अब कतिले खुसीले दिएको पैसाहरू लिन पनि सक्छन् होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट पनि उहाँले नै क्रिएट गरेको, सायद उहाँ फेमस हुने स्ट्रेटेजी बोक्नु होला उहाँले।
यौनिक अल्पसंख्यकहरूका लागि लडिदिने निकाय पक्कै पनि चाहिन्छ र दातृ निकाय र सरकारको पनि सहयोग अपरिहार्य छ। तर यौनिक अल्पसंख्यकको आँसु बेचेर तर मार्नेहरूलाई भने उन्मुक्ति दिनहुन्न कुनै पनि हालतमा। खोज खबरका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सरल गुरुङ, काठमाडौँ।